विद्यमानमा रहेको एकात्मक नस्लवादी दलाल पुँजीवादी सत्ताले
तेस्रो जनआन्दोलन देश
सांस्कृतिक संस्कृतिसँग जोडिएका आन्दोलनहरू
गरिब र किसान र मजदुरको छोरा छोरीलाई लगेर विदेशमा बेचेका छन्। विदेशमा
त्यो चाहिँ सम्झौतामा टुङ्ग्यो, रूप मात्रै बदलियो, सार जहाँको त्यहीँ रह्यो र अझ निर्मम बन्यो। त्यस
सम्पूर्ण नेपाली जनता उठ्नुपर्छ, रोडमा आउनुपर्छ।
संयुक्त मोर्चाबाट यो आन्दोलन अगाडि जाने कार्यदिशाका आधारमा हामीले यो आन्दोलनलाई लिएर गएका छौँ र यो
आरोप त देखाइदिनु पर्यो नि त, प्रमाण लाएर देखाउनु पर्यो नि त। हाम्रो माथि त आरोप लागेको ठिक छ, तर प्रमाण देखाउनु पर्यो नि। तर हामी प्रमाण त
त्यसैले दल लोकतन्त्रमा दल साधन हो, नागरिकको अधिकार प्रथम हो।
तेस्रो जनआन्दोलन धरना कार्यक्रम भनेर सुरु गर्नुभएको रहेछ, यसको खास उद्देश्य के हो?
विद्यमानमा रहेको एकात्मक नस्लवादी दलाल पुँजीवादी सत्ताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो सुन्दर व्यवस्थालाई विकृत बनाएको छ र गोर्खाली औपनिवेशिक राज्यको निरन्तरताको रूपमा अझ भ्रष्टीकरणका साथ अगाडि गएको हुनाले विद्यमानमा रहेका तमाम आन्दोलनहरू, खास गरेर चाहिँ के भने जनजीविकासँग जोडिएका आन्दोलनहरू, सांस्कृतिक संस्कृतिसँग जोडिएका आन्दोलनहरू, दलित भनेको जात व्यवस्थाले निर्मम बनाएको चाहिँ के भने जनताहरूको आन्दोलनहरूलाई राजनीतिक रूपमा हल गर्नका निम्ति राजनीतिक व्यवस्थाको परिवर्तन यानि कि पद्धतिको परिवर्तनको आवश्यकता छ। त्यो पद्धतिको परिवर्तनका निम्ति हामीले यो तेस्रो जनआन्दोलनको उद्घोष गरेका छौँ। तेस्रो जनआन्दोलन
अब यो देशमा एकल जाति, एकल शासन, एकल आफ्नो मनले निर्णायक गरेर यो सरकार जो चलिरहेछ, यो देशमा सरकार वास्तविक सरकारको कारणले नै यो देशमा समस्या उत्पादन भएको छ। किन के उत्पादन गरिएको छ भने यो देशमा यहाँको गरिब र किसान र मजदुरको छोरा छोरीलाई लगेर विदेशमा बेचेका छन्। विदेशमा बेचेर उसको ट्याक्स उठाएर सरकारले तपाईँको मनले आफ्नो मजा मस्तीमा लागेका छन्। आज के देखिरहेछ भने एउटा यो देशमा साँचा नेता, साँचा राजनीतिक सक्षम भएको व्यक्ति यो राजसत्तामा पुगेको छैन, सम्पूर्ण जात जातिको प्रतिनिधि पनि पुगेको छैन। यो सबैलाई के देखिन्छ भने एकल जातिले यो देशमा म शासन गर्ने, मेरो शासनमा सम्पूर्ण नेपाली 3 करोड जनतालाई हामी जे भन्छ त्यही गर्नुहोस्। तर यो राजनीतिको अहिलेको यो जो मोड जो छ, यो एकदम एकदम एकल शासन चलिरहेछ। यो एकल शासनलाई वास्तविक हटाउनु पर्छ।
दलाल पुँजीवाद एकल जातिवादी राज्य सत्ता थियो हिजो, त्यो दलाल पुँजीवादमा आयो र अझै उत्पीडित जाति वर्ग समुदायमाथि निर्मम दमन गर्यो। त्यो किन भयो भन्दा हिजो सम्झौतामा टुङ्ग्यो। त्यो सम्झौतामा किन टुङ्ग्यो भन्दा आन्दोलन गर्नेहरू पनि एकै राज्यधारी समुदायका, जात समुदायका, सत्तामा पनि त्यही जात समुदायको प्रतित्व थियो। त्यो कारणले चाहिँ सत्ताको एउटा लेभलमा पुगेपछि मिलीभगत भयो र त्यो चाहिँ सम्झौतामा टुङ्ग्यो, रूप मात्रै बदलियो, सार जहाँको त्यहीँ रह्यो र अझ निर्मम बन्यो। त्यसकारण अब हामीले यसको चरित्र बदल्नु पर्दछ। दलीय व्यवस्था चाहिन्छ, उदार पुँजीवादले विकास गरेको दलीय व्यवस्था नकार गर्न सकिँदैन, तर त्यसलाई नेपाली विशेषतामा प्रयोग गर्नुपर्दछ। त्यो नेपाली विशेषतामा प्रयोग गर्नका निम्ति चाहिँ त्यसको निर्वाचन प्रणाली हामीले यसलाई समाजवादी निर्वाचन प्रणालीको रूपमा परिभाषित गरेका छौँ, बहस गर्दैछौँ। त्यो के हो भन्दा यो संविधानका राम्रा पक्षहरू छन्, ती राम्रा पक्षहरूलाई ओझेलमा पारिएको छ, गलत पक्षहरू छन् त्यो सम्झौतामा भएको नाताले ती गलत पक्षहरूलाई मात्रै कार्यान्वयन गरिएको छ। हामीले संविधानको समाजवादी सारतत्वलाई प्रयोग गर्ने, त्यसका निम्ति कसरी गर्ने भन्दा यो निर्वाचन प्रणाली बदल्नु पर्दछ।
नेताको भइरहेछ, तीन दलको नेताको कसरी भइरहेछ कि आम नागरिकको कुनै विकास नभएको लागि उहाँको आफ्नै विकास भइरहेछ। देश विदेशमा उहाँको आफ्नो छोराछोरी पढाइरहेछ। यहाँको देशको आम नागरिकको तपाईँको ट्याक्स र कर उठाएर मजाले मस्ती मौज गरिरहेछ। अब यसको कारणले के देखिरहेछ भने यो देशको सरकार पनि एकदम नलायक सरकार छ अहिलेको। यो सरकारलाई यो देशबाट घाँटीमा लुगा लगाएर यो रोडमा घसाडेर यो सरकारलाई त्यहाँबाट हटाउनु पर्छ। यो भएन भने यो देशमा जहिले पनि आन्दोलन भइरहने, जहिले पनि यो देशको जनता दुख पाइरहने, जहिले यहाँ पनि मैले पीडित तपाईँको रोडमा बसिरहने, यो सरकारको कुनै माने मतलब छैन। हामी यस्तो प्रवृत्ति सरकारको देखिरहेको।
प्रजातन्त्रका अध्येता रबर्ट ए डालले भन्छन् यो तेस्रो चरणको प्रजातन्त्र हो। पहिलो आदिवासीहरूको इन्डिजिनियसहरूले प्रयोग गर्ने प्रजातन्त्र थियो, दोस्रो चरणको प्रत्यक्ष रोम नगर राज्यमा त्यो सभ्यता प्रजातन्त्र थियो र चर्चबाट शासित हुने भन्दा नागरिक शासनको रूपमा आएको यो पहिलो हुने निर्वाचन प्रणाली हो। तर यो चाहिँ असफल भयो भने 2010मै भने त्यसको अब फेरि पनि लोकतन्त्रको सफलताका निम्ति अहिले नेपालको बहुल जातीय समाज छ, त्यो दलभित्र छिराएको छन्, दलहरू बाहुनहरूको कब्जामा छ। अमुक अहिलेका मूल धारका भनेको बाहुनहरूको कब्जामा छ, ती शासक जातिकै रूपमा रहे र त्यो चाहिँ प्रगतिशील बन्न नसकेका बाहुनहरूको कब्जामा छ। त्यसैले अब यो दललाई चाहिँ समुदायमा, जातिमा, वर्गमा, समुदायमा, लिङ्गमा पुर्याउने, त्यसका निम्ति चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट यो यसलाई चाहिँ रूपान्तरण गर्ने र त्यो चाहिँ भ्रष्टताविहीन निर्वाचन प्रणाली हुन्छ। सर्वजात जातीय, द्विलैङ्गिक र त्रिवर्गीय, मजदुर, किसान, पुँजीपति।
तेस्रो लिङ्गी पनि छ भन्छन् नि फेरि।
तेस्रो लिङ्गी अपवाद हो, अपवादको चाहिँ त्यो आम रूपमा भ्यालु हुँदैन, काहीँ काहीँ छिर्ला, त्यो जात जातिमा कतार छिर्ला, के के गर्ला, त्यो आउला। तर तेस्रो लिङ्गी चाहिँ त्यो अपवाद हो, अपवाद चाहिँ राजनीतिमा लागु हुँदैन। अब त्यसको माध्यमबाट संसद बन्छ र संसद चाहिँ एउटा निर्वाचन क्षेत्र हुँदैन, देशैभरि एउटा निर्वाचन क्षेत्र हुन्छ। कति संसद चाहिने हो सङ्घीय संसदको, त्यसका आधारमा बाहुनहरू 12% उसको भाग त्यहाँ पुग्छ, क्षेत्रीयहरू चाहिँ के अरे 16%, आदिवासी जनजातिहरू 28%, थारूलाई छुट्याउँदा थारूहरू 6% भनेको छ, मधेसी मुस्लिमहरूको चाहिँ के 20-21% छ, दलितहरू 15% छ। अब अरू यसलाई सबैलाई एउटा एउटा पकेट भयो। अर्को चाहिँ त्यसमा 50% महिला सबै, त्यसमा चाहिँ 20% मजदुर, 65 किसान, 15% पुँजीपतिहरू रहेको निर्वाचन एउटा चाहिँ के अरे यो विधिबाट संसद बन्छ। त्यो संसद चाहिँ ले सार्वभौम सत्ता सम्पन्न हुन्छ। त्यसले चाहिँ चक्रिय प्रणालीको माध्यमबाट कार्यकारी प्रमुख छान्छ। त्यो चाहिँ स्टेबल पनि हुन्छ। र किन स्टेबल हुन्छ भन्दा जसले पठायो त्यसले फिर्ता बोलाउने व्यवस्था जोडेपछि त्यो स्टेबल हुन्छ र त्यसले चाहिँ यी समग्र समस्याहरूलाई हल गर्छ, आफ्ना प्रतिनिधिहरूले आफ्नो समस्यालाई हल गर्छ।
धेरै जस्तो बुँदागत कि कार्यान्वयन पनि भएछ। तपाईँले के छ भने आज गरिब आम जनताको आम नागरिकको छोराछोरी तपाईँको केही ठाउँमा सबै विकास पनि आएको छ, केही प्रतिनिधि बनेको पनि छ। तपाईँको ठाउँ ठाउँमा हेर्नु भएको छ गरिब अबला पनि केही ठाउँमा पुगेको छ, नपुगेको होइन। तर यसलाई के भन्यो भने कि एकल जातिले शासन गरेर अरू जात जातिलाई दमन गरेर राखिरहेछ के।
त्यो त पृथ्वीनारायण शाहदेखि थियो नि त अहिलेसम्म।
यो के छ भने यो पनि अन्त हुन्छ नि त, यो नि अन्त हुन्छ, नहुने होइन।
अनि अन्त गर्न भनेर त्यत्रो जनआन्दोलन जनयुद्ध गरेको होइन, खोइ त अन्त भएको।
यहाँ त के देखिया छ भने 10 वर्ष जनयुद्ध भइसकेपछि यो गणतन्त्र आएपछि गणतन्त्रमा त हेर्नु भएको छ त पाली पाली गरेर त देशलाई यहाँ विनाश गरिरहेछ, लुटिरहेछ त। कहिले प्रचण्डजी खाइरहेछ, कहिले ओली खाइरहेछ, कहिले देउबा खाइरहेछ। यो तीनजनाले त आलो पालो गरेर देश बिगाडेको हो नि त।
तपाईँको प्रदेश मधेस प्रदेश होइन?
हाम्रो तराई प्रदेश हो,
त्यही त मधेस प्रदेश हो नि त, ठिक छ।
तराई प्रदेश हो।
तर तपाईँको तराई प्रदेशले त रामवरण यादवले त राष्ट्रपति खाइसक्नु भयो नि, किन आन्दोलन गर्नु पर्यो?
रामवरण राय यादवजी राष्ट्रपति त बनेको हो, तर कसरी बन्यो भनेर त्यो कुरा तपाईँले थाहा पाइदिनु पर्यो नि त। यहाँ कसरी बनिएको छ भने यहाँ नै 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 यो कुरो के छ भने
तराईवासीले आन्दोलन गर्नु परेन नि। तपाईँहरूको माग मुद्दा त पुरा भएको छ नि, नाम पनि मधेस प्रदेश पहिचान पनि आएको छ, किन गर्नु पर्यो?
नै नै त्यो होइन, के कुरो के रहेछ तपाईँको जो रामवरणजीको कुरा गर्नु न पहिला। रामवरणजीलाई
मैले भन्नु खोजेको लागि समग्र मधेसले त अधिकार पाइसकेको छ, तपाईँले किन आन्दोलन गर्नु पर्यो भनेको?
यहाँ सुन्नु न, मधेसले अघि अधिकार पाएको को हो त? रामवरणजीले पाएछ व्यक्तिगत, उपेन्द्र राय यादव पाएछ, दक्षिण नेपालको राजेन्द्र महतो पाएछ, अरूले कसले पाएछ त भन्नुहोस् न। तपाईँ सुन्नु न, उहाँ पनि जानुहोस्, एकल जाति उहाँ पनि तराईमा पनि एकल जाति जस्तो छ, उहाँ पनि जो जात जातिको जनसङ्ख्या छ त्यो तराईमा पनि लुटेर खाइरहेछ।
भोलि तपाईँको सत्ता
कुनै विकास छ त? त्यो त तराईमा झन् तपाईँको सम्पूर्ण पार्टी मिलेर 3-4 जना जो शक्तिमा छ भने बाँडफाँट गरेर बजेट खाइरहेछ। उहाँ पनि देशमा विकास छैन। उहाँको बच्चा बुच्ची पनि सबै जो उहाँ जो कल कारखाना उद्योग हुनुपर्छ, उहाँ हस्पिटल हुनुपर्छ, उहाँ बाटोघाटो हुनुपर्छ, खोइ मधेसमा त कहाँ भइरहेछ त? मधेसमा त झन् यो सब डाँका लुटेर लुटेर खाइरहेछ त। कुन ठाउँमा विकास हेर्नु भएको छ बताउनु त?
भनेपछि मधेसको विकास भएको छैन।
कहाँ छ त? तपाईँ देखाउनु न कि कहाँ चाहिँ विकास भइरहेछ त?
के हुन्छ, दल प्राथमिकता रहेको चाहिँ के हुन्छ भन्दा यति पुगेपछि मेरो साइज पुग्छ अनि हुन्छ भन्ने हो। प्रचण्डले चाहिँ किन एक ठाउँमा भनेका थिए। यी मगरहरू चाहिँ लाई राजनीतिकरण गर्न सकियो भने त शक्ति प्राप्त गरिन्छ भन्ने प्रचण्डजीको हिजो जतिसुकै ठुलो बलिदान भए पनि ती आदिवासी जनजातिहरूको लडाकुपनलाई सत्ताका साधन बनाउनका निम्ति थियो। अहिले उत्पीडितकै नेतृत्वमा चाहिँ किन आन्दोलन हामी चाहेका छौँ। वर्गीय रूपमा, जात जातीय रूपमा, लैङ्गिक रूपमा उत्पीडितहरूकै नेतृत्वमा यो
होइन, जनयुद्धमा नै उत्पीडितहरू नै समावेशी थिए नि त।
समावेशी थिए, अथोराइज थिएन। तपाईँ एउटा बुझ्नुहोस्, आन्दोलनको युद्धको बेलाको अथोराइज पर्सनालिटी हुन्छ। आन्दोलनको उत्कर्षमा कसले निर्णय गर्छ भन्दा चट्ट हेर्दा चाहिँ उस्तै मिलिसकेपछि त्यहाँ सम्झौता भयो। त्यो सम्झौतामा बृहत शान्ति सम्झौताबाट चाहिँ नेपालको जात जातीय समस्यालाई हल गर्न त्यत्रो जनयुद्धले उठाएको कुरा छोड्या हो र अहिले त्यसको रूप पक्षमा प्रचण्डजी देखिनु कि उहाँले पुरै चाहिँ समर्पण गरेर जानु। त्यो किन भन्दा उहाँ त उहाँको वर्गीय मात्रै उत्पीडन थियो, उहाँको चाहिँ किन जातीय उत्पीडन त थिएन, त्यो उहाँलाई फिलिङ्स थिएन, मलाई पनि छैन, म भोग्ने मात्रै हो। त्यसरी म मेरो नेतृत्व होइन, मैले उत्पीडितहरूको नेतृत्वमा चाहिँ यो आन्दोलन सघाउनका निम्ति यो देशका शासक जातिहरूभित्रको क्रान्तिकारी परिवर्तन आउनुपर्छ आफैमा भनेर म त्यो बाटोमा छु र म उत्पीडितहरूकै नेतृत्वमा यो आन्दोलनमा छु र उत्पीडितकै नेतृत्वमा उत्पीडित भन्दैमा जात अनुहारले मात्रै पुग्दैन, राजनीतिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा, अभ्यासको हिसाबले र इमान्दारिताको हिसाबले पूर्व मन्त्री गोपाल किराँती दुई पटक मन्त्री बन्नुभयो। खमुवान मोर्चा हुँदै माओवादी हुँदै चाहिँ जनयुद्धलाई एउटा पिक ठाउँमा पुग्दा पहिचानको मुद्दा प्रचण्डले छोडेपछि पहिचानको मुद्दा नछोडिकन बसेर चाहिँ किन एउटा नयाँ आन्दोलनको नेतृत्व गर्नुभएको छ। त्यो आन्दोलनले एउटा बताउँछ, अब एउटा निकास हुन्छ। यहाँ पहिचानवादी मोर्चा छ, पहिचानवादी मोर्चामा चाहिँ डाक्टर लावती एउटा चाहिँ के अरे विद्वान व्यक्तित्व हुनुहुन्छ, जातीय रूपमा उत्पीडित जातिको वर्गीय रूपमा जुनसुकै भए पनि हामी सँगै रूपमा राष्ट्रिय पुँजीपति वर्गदेखि लिएर चाहिँ के अरे श्रमिक वर्गसम्मको संयुक्त मोर्चाबाट यो आन्दोलन अगाडि जाने कार्यदिशाका आधारमा हामीले यो आन्दोलनलाई लिएर गएका छौँ र यो आन्दोलन चाहिँ हामीले यसको छरिएर रहेका आन्दोलनहरूलाई हामी यसलाई चाहिँ के अरे संयोजन गरिरहेका छौँ र यसलाई जनआन्दोलन निर्माणका निम्ति धरना अपिल भनेर यो धरना बसेर हामी जनआन्दोलन निर्माणका निम्ति अपिल गर्दैछौँ र विषय वस्तुहरूलाई अझै जनताको बिचमा राख्दै हामी चाहिँ के अरे यसलाई जनआन्दोलनको रूपमा लिएर जान्छौँ।
अब तपाईँको भन्ने खालको आरोप लागेको छ क्या,
हामी के व्यवस्थामा छौँ यहाँ सुन्नु न, हाम्रो व्यवस्थामा के देखिरहेछ भने सम्पूर्ण जात जातिको प्रतिनिधि आइसकेपछि सम्पूर्णलाई हामी ठाउँ दिएपछि तपाईँको कसैको कतै विरोध गर्न त पाइँदैन नि त।
माओवादीले यही भनेको थियो त।
यही सुन्नु न पहिला, माओवादीले आएर फेरि माओवादी किन प्रचण्ड रोडमा बसिरहेछ त? किन प्रचण्ड मधेसमा गएर बौआइरहेछ त? किन प्रचण्डको भाग अहिलेसम्म पुगेको छैन? पटक पटक सरकारमा त प्रचण्ड गएर सरकार चलाएको हो नि।
होइन, माओवादीले छक्कायो भनिसक्यो नि,
सुन्नु न सुन्नु, अहिले पुगेको छैन हो त। यो व्यक्तिगतले छकाएको, माओवादीमा साँच्चा माओवादी त यहाँ छ त। हिजो पनि हामी चप्पल लगाएर आएको हो, अहिले नि हामी चप्पल लगाएर नै हिँडिरहेछ त। जो दुई नम्बरी माओवादी छ भने उसले त गाडी घोडा पजेडो किनेर यता भागिरहेछ, उता भागिरहेछ, अर्को पार्टी खोलिरहेछ, अर्को पार्टीमा समावेशी भइरहेछ त।
तपाईँहरू पनि त्यसकै तयारीमा हो।
त्यसको तयारीमा होइन, हामी सच्चा माओवादी छ। म अहिले के चुनौती गरिरहेछ भने सच्चा माओवादी भएपछि 3 करोड नेपाली जनताको बिचमा हामी बोलिरहेछ। अबको वास्तविक यो नेताको सम्पत्ति वास्तविक अब वितरण गर्ने बेला आइसकेको छ। फेरि माओवादी हामी एजेन्डा त्यहाँ लिएर आउँछ। जो एमाले काङ्ग्रेस जो लुटेर देशको पैसा जो ट्याक्स उठाएर जो मौज गरिरहेछ नि, यसको सम्पत्ति अब वितरण गर्नुपर्छ। हिजो पनि माओवादी त्यो गरेको रहेछ, आज पनि गर्नको लागि तपाईँको 20 वर्ष 10 वर्षमा त्यत्रो माओवादीको पैसा कहाँबाट आयो? त्यत्रो तपाईँको मध्य प्रदेशमा त्यत्रो माओवादीको नेताको पैसा कहाँबाट आयो? त्यत्रो घर बिल्डिङ कहाँबाट आयो? त्यही शहीद भएको परिवारको अहिलेसम्म रोडमा बौआइरहेछ, कहाँ गयो त?
तपाईँहरूलाई चाहिँ भाग पुगेन कि के हो त्यसो भने?
म भाग कुन ठाउँमा कुन नेतासँग मागेको छ तपाईँले भाग देखाइदिनुहोस् न, त्यो नेताले वक्तव्य दिइहाल्छ त।
दिएन नि तपाईँलाई।
हो, त्यो कुरा त मैले भनिरहेको छु, मैले कुन नेतासँग हामी माग मागेको छ? छैन नि त, त्यो भागको कुरो होइन। हामी त के भनिरहेछ कि हामी त विकास गरौँ, विकास गऱ्यो।
तर तपाईँहरूलाई त्यो आरोप चाहिँ किन लगाएको थियो नि?
होइन, त्यो चाहिँ नियोजित हुनसक्छ। आन्दोलनप्रति डराएर चाहिँ के नै आत्तिएर चाहिँ के नै यिनीहरूले गर्छ भने बदनाम गर्ने चाहिँ प्रायोजित हुन्छ। यो चाहिँ मिडियामा के हुन्छ भने मिसगाइड, मिसइन्फर्मेसन दिएर चाहिँ के नै आन्दोलन भ्रमित बनाउने हुनसक्छ। तर यी सबैलाई चिर्दै जान्छ
यसको मतलब तपाईँहरू ठग्नै बसेको त होइन नि,
हामी। किन यहाँ चाहिँ के नै कसलाई ठग्नु छ
जनतालाई ठग्नु भनिराखेको छ नि त।
होइन? हामी जनताका आन्दोलनलाई केन्द्रीकरण गर्नुपर्छ।
तपाईँ आज देख्नु भएको छ, 4 वर्षदेखि लघुवित्त पीडितहरू आन्दोलनमा छन्। कसैले बोल, कुनै दलले बोल्यो, सदनमा बोल्यो, कोही बोल्यो, राज्य बोल्यो। हामी यो चाहिँ मुकुमलुङको केस 6 वर्षदेखि हो, अहिले उजागर भएर आएको छ। बोजेनीको केस हो, लगभग चाहिँ के अरे 27 वर्ष चाहिँ के अरे ढोरपाटनको आन्दोलन 27 वर्ष भयो, आज कसैले बोल्यो? हामी यी सबै आन्दोलनलाई जोड्दैछौँ। हामीलाई चाहिँ के अरे किन भन्दा यो देश समृद्ध नहुनमा मैले भन्ने गर्छु, पृथ्वीनारायण शाहले भूगोल एकीकरण गरे, तर समकालीन दुनियाँमा गोर्खा, काठमाडौँ र लिम्बुवानको पैसा विदेशमा चल्थ्यो, यहाँको हतियार विदेशमा जान्थ्यो। समकालीन दुनियाँमा अमेरिकाभन्दा बेलायत सँगसँगै प्रतिस्पर्धी थियो, तर आज 240 वर्षमा यो देश बन्यो। अहिले पछिल्लो कालमा हिजोका हवाई चप्पलेहरू, म हवाई चप्पले भनेर रुचाउँछु, हवाई चप्पलेहरू आज चाहिँ के कसरी तपाईँ अरबपति बने? केपी ओली हलीको छोरो, केपी ओलीकोलाई हली राख्ने रामनाथ दाहालको छोरी यही काठमाडौँमा बाँच्नको निम्ति पञ्चै बाजा बजाउँछिन्। केपी ओली यो सम्पत्ति कहाँबाट कमायो? आज जनताले त्यहाँ चाहिँ क्वेसन किन गर्दैनन् भन्दा नागरिक बन्न सकिरहेका छैनन्, नागरिक बनाउनेतिर लागेनन् दलहरू, दलको कार्यकर्ता मात्रै बनाउन लागे, दलतन्त्र स्थापित भयो, लुटतन्त्र स्थापित भयो। त्यसैले दल, लोकतन्त्रमा दल साधन हो, नागरिकको अधिकार प्रथम हो। त्यो नागरिकको अधिकार प्रथम, नागरिकलाई अधिकार सम्पन्न बनाउनका निम्ति यो आन्दोलन हो। र नागरिक पनि समान छैनन्। लामो समयदेखि यहाँका आदिवासीहरूका चाहिँ शासन सत्तालाई कुल्चिएर, भाषा धर्म संस्कृतिलाई कुल्चिएर आएका जातिहरू पनि छन् र अहिले भर्खरै समाज विकासको एउटा चरणमा पुग्दैछन्। राज्य नेसनलाई स्टेट चाहिने हो, जाति हो राष्ट्र भनेको। त्यो ठुलो या सानोको कुरा होइन। चेपाङ पनि यहाँको जाति हो, राउटे पनि हो, मुन्डा पनि हो, कुसुन्डा पनि हो, सबै उनीहरूलाई आफ्नो राजनीतिक इन्जोय गर्नका निम्ति राज्य व्यवस्था चाहिन्छ। त्यो राज्य व्यवस्था नेपाल अहिले बन्न सकेको छैन। हिजो बनाउँछु भनेर भने हो प्रचण्डजीले, तर बनाउन सक्नु भएन भन्ने लागेको थियो, बनाउन चाहनु भएन छ भन्ने निष्कर्ष निस्किँदैछ।
अब होइन, तपाईँहरूको यो तेस्रो जनआन्दोलन भइसकेपछि जनताको घरमा सुनै सुन फल्ने हो,
पछि सबैको समस्या हल हुन्छ। सुनो सुनको मतलब के फलिन्छ भने आज जो दुख पीडा जो हाम्रो विदेशमा जो नागरिक गइरहेछ, यहाँको जो बच्चा बुच्ची गइरहेछ, उसले नगएर यहाँ कल कारखाना उद्योग खोलेपछि यहाँ कमाएर आफ्नो घर परिवारमा बसेपछि हाम्रो सुन फलिहाल्छ त।
विकास समृद्धि हुन्छ, पक्का हुन्छ, ग्यारेन्टी हुन्छ।
हुन्छ हुन्छ।
त्यसमा के जनताले चाहिँ के कसरी विश्वास गर्ने, त्यसको ग्यारेन्टी वारेन्टी के हुन्छ?
विश्वास के छ भने अहिले नि माओवादी आइसकेपछि धेरै जस्तो कुराको विश्वास पनि भएको छ, नभएको होइन। नेता त कुनै कुनै ठाउँमा गयो र बिग्रिया छ, कुनै एमालेसँग मिलेर खाइदिने, कहिले काङ्ग्रेससँग मिलेर खाइदिने, कुनै अन्य दलसँग मिलेर खाएर केही नेता बिग्रेको छ र विकास पनि भएको हो, नभएको होइन। जो विकास काठमाडौँमा, जो तराई पहाडमा जो विकास गरेको छ नि, यो सबै माओवादीले गरेको हो नि। तपाईँको हो चारवटा मुद्दामा हामी के देखिरहेछ भने एक नम्बरमा हाम्रो यहाँ कृषि हुनुपर्ने, कृषि त तपाईँको नाउँमा सबै लुटिरहेछ। दोस्रो नम्बरमा हाम्रो यहाँ बिजुली हुनुपर्ने, त बिजुली त आइसकेको छ। तपाईँको तेस्रोमा तपाईँको यो हामी रोडको व्यवस्थाको लागि रोड पनि सबैतिर पुगिरहेछ। मैले यो सबै हुँदा जाँदा तपाईँले के देखिरहेछ, अहिले मात्रै एउटा के रुकेको छ भने कल कारखाना भयो भने त यो देशमा हाम्रो सुन फल्छ फल्छ। पानीको व्यवस्था बिस्तारै भइसक्यो, बत्तीको व्यवस्था भइसक्यो, बाटोको भइसक्यो। यहाँ त अब कल कारखाना उद्योगको जरुरी छ त। यो किन कुनै नेताले उद्घाटन गरेन के
तर भएको कल कारखाना पनि बेचेर खाइसके नेता,
हो? त्यो त अब नेताको घर घडारी सबै अब हामी सम्पूर्ण जनता मिलेर एमाले र काङ्ग्रेसको जो वरिष्ठ नेता छ उसको सम्पत्ति कहाँबाट आयो भने सबैजना अब जनताले खोज्न पाउनु पर्यो नि त।
त्योभन्दा धनी पार्टी त माओवादी रे।
माओवादी त हामी नि माओवादी हो नि त, खोइ त धनिक त हामी एक नम्बर माओवादी त अब जस्ताको तस्तै छ।
तपाईँ पनि होला त,
यो त दुई नम्बरी माओवादी धनिक भएछ रातारात।
तपाईँहरूको पार्टी त सुन पार्टी भन्छन् अझ।
सुन पार्टी त जो भनिरहेछ भने त उसको चेहरा पनि देखाइरहेछ। हामी त एक नम्बर माओवादी अब जस्ताको तस्तै हिँडिरहेछ त।
अनि देख्नु भएन उपराष्ट्रपतिको छोराहरू चाहिँ जेलमा परेको सुन, त्यो सुन क्विन्टल क्विन्टल सुन लिएर।
कुनै जात यो बाबा यो त कुरा तपाईँले भनिरहेछ त। उसले के गरेको छ भने दुई नम्बर माओवादी त दुई नम्बरी काम गरेर बढिसकेको छ त। ऊ जेलमा पनि छ, तपाईँको महारा पनि त्यस्तो भ्रष्टाचारीमा परेको छ, तपाईँको धेरै नेता जस्तो बादल पनि तपाईँको हेर्नु यस्तो काण्डमा परेको छ, तपाईँको अब बाबुराम भट्टराई पनि परेको छ, नपरेको त होइन। धेरै नेता जस्तो त यो काण्डमा परिसकेको छ त, कि परेको छैन?
त्यही भएर त माओवादी होइन खाउवादी भन्छन् त।
खाओवादी त वास्तविक खाएको मान्छेलाई भन्न त पाइयो नि त, खाएको वास्तविक मान्छेलाई त भन्नु पर्यो नि त, कि परेन?
चिनाइसकेको छ त। आज त त्यही नेताले फेरि अब मैले जनताको बिचमा पनि आउन सकेका छैन, जनता लखेट्छ भनेर भागिरहेछ। अहिले त हामी रोडमा उत्रिरहेको छ त, ऊ रोडमा त बसिरहेको, कहाँ जनता लखेटिरहेको छ त?
अब अन्तिममा भन्नुहोस्, यो तेस्रो जनआन्दोलन कहिलेदेखि सुरु हुन्छ? यो त धरना भयो,
तेस्रो जनआन्दोलन हामी यहाँबाट सुरु गरेको हो। अब यसको धरनाबाट यहाँबाट हामी सुरु गरेको हो।
यो त धरना त भयो नि।
सुरु गरेर हामी फेर अब हाम्रो बैठक बसेर अब जिल्ला जिल्लामा हामी सबै प्रदेश प्रदेशमा हामी आन्दोलन जारी गर्छ। त्यसको।